पाइँदैन। सरकारले यतिको अन्याय गर्न पाइँदैन। सरकारले यतिको अन्याय गर्न पाइँदैन। किनभनेदेखि किन पाइँदैन? यो मैले भनेको होइन, यो संयुक्त राष्ट्र सुकुम्बासी मोर्चाले मात्रै उठाएको कुरा होइन। संविधानमा हेर्नुहोस्, धारा 37 मा आवासको हक प्रत्येक नागरिकलाई भनेर लेखिएको छ। त्यो पाउनुपर्छ कि पर्दैन? त्यो सरकारको दायित्व हो कि होइन? राज्यको भूमिका पर्छ कि पर्दैन? राज्यको जिम्मेवार हो कि होइन? हो भने गरिबले आज 100 दिनमा पनि यो मण्डलामा आउनु पर्ने कारण के? आज 100 दिनमा यो मण्डलामा आउनु पर्ने कारण के? हामीलाई जवाब चाहियो। देशले अवलम्बन गरेको गरिब भूमिहीनलाई आवासको हक हुनेछ, भूमिको हक हुनेछ, महिलाको हक हुनेछ भन्ने कुरा चाहिँ पाखा पल्टाएर एउटा स्ट्याटसमा चाहिँ यसरी व्यवस्थापन हुन्छ भनेर हामी मान्छौँ। के हामी नपढेका त होइनौँ नि, नजानेका त होइनौँ नि। हामीले भने कि त हामीले योजना दिएको कुरा गर्नु पर्यो, कि आफैले योजना ल्याउनु पर्यो भने हो। आफू पनि योजना नल्याउने, हामीले भनेको योजना पनि नमान्ने भनेपछि अब हामी कहाँ जाने? अब कहाँ जाने? यो जवाब चाहियो सरकारलाई। अब हामी कहाँ जाने चाहिँ सरकारले जवाब दिनु पर्यो। भूमि समस्या समाधान गठन भएर ताछरमा छ, जिल्ला कमिटी यहाँ जिल्ला समन्वय समितिमा छ, सिडिओ कार्यालय यहीँ भर गर्यो, तर त्यहाँ जाँदा सम्बन्धित सूचना हुँदैन भने त्यो समितिको काम के? त्यसको जवाब दिनुपर्छ कि पर्दैन? त्यो न्याय प्रदान गर्नुपर्छ कि पर्दैन? त्यो समिति एउटा समितिको नाममा समिति गठन गरिदिने, झारो झारिदिने, त्यसरी हुँदैन। खबरदार। यसै कारणले गर्दा अब बाहिर रहेका सम्पूर्ण अव्यवस्थितहरू पनि अब उठ्नुपर्छ, भूमिहीनहरू सबै उठ्नुपर्छ, सुकुम्बासीहरू सबै उठ्नुपर्छ। अब जसरी यो संविधानमा लेखेको कुरा पाएन भने अब हामीले कसरी पाउने त? विकल्प के? विकल्प त आन्दोलनै हो। विकल्प त हामीले अब आन्दोलनै गर्ने हो। भनेपछि अब हामीले आन्दोलनको क्रममा यो उपत्यकाभित्र हिजो हामीले 99 समिति, 99 जनाको सङ्घर्ष समिति चाहिँ गठन गरेका छौँ। त्यो 99 जनाको सङ्घर्ष समितिले आजको पहिलो कार्यक्रम आयोजना गरेको छ। उहाँहरू सम्पूर्ण परिवारलाई धन्यवाद पनि दिन चाहन्छु केन्द्रको तर्फबाट। र आगामी योजनामा हाम्रो पनि हामी सँगसँगै यहाँहरूको हातमा हात, साथमा साथ राखेर जानेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै साँच्चीकै यो सरकारले फेरि पनि हामीलाई अनदेखा गर्छ, अझै पनि अन्याय गर्छ। 100 दिन पुग्दा पनि उसले देखेको छैन भनेदेखि हामी अब अवश्य देखाउँछौँ, अवश्य देखाउँछौँ। हो कि होइन साथी हो? हामी अब अवश्य देखाउँछौँ। किन देखाउँछौँ भने हामीसँग यहाँ सेता फुलेका बुढी आमा हुनुहुन्छ, के उहाँलाई यो चिसो भुइँमा बस्न रहर छ? यहाँ बुढा बा हुनुहुन्छ, बिहान सुगर बेलुका सुगरको इन्जेक्सन लाएर यहाँ सडकमा आउनु भएको छ भात नखाएर, के उहाँलाई रहर छ? भनेपछि यो कुरा बुझ्नुपर्छ कि पर्दैन? बुझ्न यदि सरकारले बुझेन भने हामीले बाध्यता भएर बुझाउनु चाहिँ पर्नेछ। त्यो हिसाबले हामीले सङ्गठित हुनेछौँ। एकता नै बल हो भन्ने एउटा साथीहरूलाई सन्देश दिँदै आजको कार्यक्रममा यो मलाई पनि बोल्न दियो उपत्यका सङ्घ समितिले चाहिँ मलाई पनि एउटा अवसर दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय सुकुम्बासी,